जय मसीह अनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। र यस भिडियोमा हामी विशेष गरिकन झुटो शिक्षाको विषयमा हेर्नेछौँ, जुन झुटो शिक्षा अहिले सामाजिक सञ्जालको माध्यमबाट सबैलाई प्रभावित पारेको छ। र यो झुटो शिक्षाको नाम रहेको छ सर्वशक्तिमान परमेश्वरको मण्डली, जसलाई पूर्वको बिजुली पनि भनिन्छ। हामी यसको विषयमा हेर्नेछौँ। र यदि तपाईँले पनि यो झुटो शिक्षालाई भेट्नुभएको छ भने तपाईँको अनुभवहरू कमेन्ट बक्समा राख्न सक्नुहुन्छ र तपाईँलाई यो भिडियो कस्तो लाग्छ आफ्नो बहुमूल्य विचारहरू राख्न सक्नुहुन्छ। आउनुहोस् यो भिडियोलाई सुरु गरौँ। अहिलेको समयमा इसाई विश्वासलाई एकदमै आक्रमण भएको छ। कतिले इसाई विश्वासको बाहिरबाट आक्रमण गर्छन्, कतिले बाइबल समातेर पनि आक्रमण गरेका छन्। र अहिले मैले तपाईँहरूलाई बताउँदै गरेको जुन झुटो शिक्षा छ अथवा हामी यसलाई पन्थ पनि भन्छौँ, कल्ट, यो चाहिँ इसाई विश्वास जस्तो देखिने तर वास्तवमा इसाई चाहिँ नभएको भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यो चाहिँ एउटा भेडाको भेषमा आएको भाषा मात्रै हो। बाहिरबाट हेर्दा यो क्रिस्चियन जस्तो देखिन्छ, तर जब हामी भित्रपट्टिबाट हेर्छौँ यो चाहिँ एकदमै डरलाग्दो भाषा हो भनेर पनि हामी थाहा गर्न सक्छौँ। हो, मैले तपाईँहरूलाई अहिले बताउँदै गरेको जुन पन्थ छ त्यो चाहिँ सर्वशक्तिमान परमेश्वरको मण्डली, जसलाई हामी पूर्वको बिजुली पनि भन्छौँ। अनि यसको संस्थापक चाहिँ जा विसन भन्ने व्यक्ति हो। यो व्यक्तिले जब याङ छाङमिन भन्ने स्त्रीलाई भेटाए त्यसपछि उसले आफ्नो श्रीमतीलाई, पहिलेको श्रीमतीलाई छोड्दछ र त्यसपछि उसले याङ छाङमिन भन्ने स्त्रीलाई विवाह गर्दछ। र यसको अनुसार चाहिँ याङ छाङमिन भन्ने जुन स्त्री छ यो चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन हो र उनी चाहिँ चाइनामा आएको भनेर चाहिँ यिनीहरूले विश्वास गर्छन्। यो स्त्री याङ छाङबिनलाई चाहिँ लाइटनिङ डेन पनि भनेर चाहिँ बताएको छ। र उनीहरूले पूर्वको बिजुली भन्ने जुन प्रकारको कन्सेप्ट छ त्यो चाहिँ उनीहरूले बाइबलबाट नै लिएको र त्यो चाहिँ मत्ती 24:27बाट चाहिँ उनीहरूले लिएका छन्। र यहाँनिर यसरी बताएको छ, किनकि जसरी बिजुली पूर्वबाट चम्कदा पश्चिमसम्मै उज्यालो हुन्छ त्यसरी नै मानिसको पुत्रको आगमन हुनेछ। यसरी चाहिँ उनीहरूले बाइबलको एउटा पदलाई टिपेर यसको कुनै पनि सन्दर्भलाई नहेरिकन आफ्नो एजेन्डा पुरा गर्नको निम्ति चाहिँ यसरी लिएका छन्। र यो पन्थले आज धेरैभन्दा धेरै मानिसहरूलाई चाहिँ आफ्नो जालमा पारिसकेको छ। यिनीहरूसँग कुनै पनि चर्चहरू छैन, यिनीहरूसँग कुनै पनि भवनहरू छैन, तर यिनीहरूले अनलाइनको मार्फत सामाजिक सञ्जालबाट चाहिँ धेरैभन्दा धेरै विश्वासीहरूलाई चाहिँ आफ्नो पन्जामा पारिसकेका छन्। सुरुमा यिनीहरूले तपाईँहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाउने गर्छन्। जस्तो कि यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने त्यहाँनिर तपाईँलाई कुनै एउटा सुन्दरी स्त्रीबाट अथवा कुनै एउटा पुरुषबाट जो चाहिँ नेपाली होइन, जो चाहिँ विदेशी हो अनि नेपाली नाम राखेको हुन्छ र यिनीहरूले तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछन् अथवा विदेशी नै नाम होस् अनि सुन्दर फोटोहरू हुन्छ, येशूको फोटोहरू हुन्छ, अहिलेको त एआईबाट जुन फोटोहरू निर्माण गरिन्छ त्यो प्रकारको फोटोहरू हुन्छ, हरियाली देखिन्छ, कुनै जनावरको पनि फोटो हुन्छ, एनिमलहरू, अनि त्यो सुन्दर स्त्रीहरू उनीहरूले कहिले प्रार्थना गर्दै गरेको, घुँडा टेकेर प्रार्थना गर्दै गरेको, बाइबल पढ्दै गरेको, यस्तो प्रकारको फोटोहरू उनीहरूको प्रोफाइल पिक्चरमा लगाएको हुन्छ र उनीहरूले तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछन्। र जब तपाईँले तिनीहरूको एक्सेप्ट गर्नुहुन्छ त्यसपछि तिनीहरूले तपाईँलाई एउटा नजानिदो तरिकाले एउटा इसाई भएको जस्तो गरेर तिनीहरूले तपाईँलाई केही प्रश्नहरू सोध्ने गर्छन्, जस्तो कि दोस्रो आगमनको विषयमा के छ धारणाहरू, हरेक प्रकारको प्रश्नहरू तिनीहरूले तपाईँलाई सोध्ने गर्छन्। अनि त्यसपछि जब तपाईँले सही तरिकाले त्यसको उत्तर दिनुभयो भने तिनीहरूले तपाईँलाई त्यति साह्रो फलो गर्दैन। तर यदि तपाईँले तिनीहरूको कुराहरूमा होमा हो थपेर अझै तपाईँले तिनीहरूलाई सजिलो बनाइदिनु भयो भने तिनीहरूले तपाईँलाई तिनीहरूको अनलाइन सङ्गतिमा पनि जोइन गर्छन्। र जब तपाईँलाई तिनीहरूले अनलाइन सङ्गतिमा जोइन गर्छन् त्यसपछि तिनीहरूको सिद्धान्तहरू तपाईँलाई लगाइदिन्छन् र तपाईँको विचार यस्तो खालको बनाइदिन्छन् कि परमेश्वरको वचन जुन हामीसँग अहिले बाइबल छ त्यो चाहिँ सत्य होइन रहेछ, तर तिनीहरूले भनेको कुरा चाहिँ सत्य रहेछ भन्ने प्रकारको मेन्टालिटी तपाईँको बनाइदिन्छन्। त्यो कारणले गर्दाखेरि यो विषयमा एकदमै होसियार हुनुपर्छ। र यदि तपाईँ तिनीहरूको पन्जामा हुनुभएको छ भने यो चाहिँ डरलाग्दो कुरा हो। तपाईँ तिनीहरूको अनलाइन सङ्गतिमा जोडिँदै हुनुहुन्छ भने बाहिर निस्किनुहोस् र परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्। परमेश्वरको वचनले वास्तवमा के भन्छ, तिनीहरूको जालमा नफस्नुहोस् तर परमेश्वरमा फर्कनुहोस्। यहाँनिर म तपाईँहरूलाई तिनीहरूको सिद्धान्तहरू बताउन चाहन्छु र तिनीहरूले कसरी इसाईहरूलाई चाहिँ आक्रमण गरिरहेका छन् त्यो सबै कुराहरू म तपाईँहरूलाई राख्न चाहन्छु। र तिनीहरूले विशेष गरिकन तीनवटा युगको विषयमा कुरा गर्छन्। पहिलो चाहिँ हो व्यवस्थाको युग। तिनीहरूले भन्दछ कि व्यवस्थाको युग चाहिँ पुरानो करारको समय हो अनि त्यो समयमा चाहिँ परमेश्वरले त्यो विशेष समयमा चाहिँ त्यो विशेष मानिसहरूलाई चाहिँ त्यो व्यवस्था दिनुभयो। अहिले चाहिँ त्यो व्यवस्थाको कुनै पनि काम छैन भनेर चाहिँ यिनीहरूले भन्दछन्।
तर यो झुट हो। र दोस्रोमा छ अनुग्रहको युग। र यिनीहरूले भन्दछन् कि यो अनुग्रहको युग चाहिँ येशू ख्रीष्टको जन्मबाट सुरु भयो अनि त्यसपछि याङछ्याङबिनको जन्ममा चाहिँ अन्त्य भयो, जो याङछ्याङबिन चाहिँ 1973मा जन्मनु भएको थियो र त्यतिखेर चाहिँ अब अनुग्रहको युग चाहिँ सकियो भनेर चाहिँ यिनीहरूले बताउँछन्। र व्यवस्थाको युगमा परमेश्वर चाहिँ यहोवा नामले आउनुभयो, तर यो अनुग्रहको युगमा चाहिँ परमेश्वर चाहिँ येशू नामले आउनुभयो भनेर यिनीहरूले भन्दछन्। र यिनीहरूले भन्दछ कि अनुग्रहको समयमा चाहिँ मानिसहरूको लागि आफूलाई येशूले बलिदान गर्नुभयो, यसै कारण परमेश्वरको नाम चाहिँ यो युगमा चाहिँ येशू हुन पुग्यो भनेर यिनीहरूले बताउँछन्। तर हामीले याद गर्नुपर्छ कि यस्तो प्रकारको अनौठो र यस्तो प्रकारको भ्रमात्मक कुराहरू परमेश्वरको वचनमा बताएको छैन र यस्तो प्रकारको भ्रमात्मक शिक्षाहरूबाट चाहिँ हामी अलग हुनुपर्छ। हामीले थाहा गर्नुपर्छ कि येशू ख्रीष्टको उत्पत्ति चाहिँ उहाँको जन्मबाट मात्रै सुरु भएको होइन। यूहन्ना 1:1 मा हामीले त्यहाँनिर हेऱ्यौँ भने उहाँ नै त्यो वचन हुनुहुन्छ जो चाहिँ शरीरमा देहधारण भएर आउनुभयो अनि जुन वचन चाहिँ अनन्तको छ। अनि यो कुरा याद गर्नुपर्छ कि येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ र उहाँको कुनै उत्पत्ति छैन र उहाँको कुनै अन्त्य छैन। अल्फा र ओमेगा चाहिँ उहाँ नै हुनुहुन्छ र यस्तो प्रकारको भ्रमात्मक शिक्षाहरूमा हामी लाग्नु हुँदैन। र तेस्रोमा यिनीहरूले भन्दछ राज्यको युग। अनि यो युग चाहिँ याङछ्याङबिनको जन्म जुन 1973मा भएको थियो त्यहाँबाट सुरु भयो। व्यवस्थाको युगमा यहोवा परमेश्वर हुनुहुन्थ्यो, त्यसपछि येशू आउनुभयो अनि अनुग्रहको युग सुरु भयो। अब याङछ्याङबिन आयो अनि त्यसपछि अब राज्यको युग चाहिँ सुरु भयो। अनुग्रह पनि सकियो, व्यवस्था पनि सकियो भनेर यिनीहरूले भन्दछन्। र एउटा अचम्म लाग्दो कुरा चाहिँ यो राज्यको युगमा चाहिँ परमेश्वर चाहिँ स्त्री भएर आउनुभयो अनि जुन स्त्रीको नाम चाहिँ याङछ्याङबिन हो। यो अचम्म लाग्दो शिक्षा हो। र हामी विश्वासीहरू, मलाई एकदमै दुःख लागेर आउँछ कि हामी परमेश्वरको वचन चाहिँ पढ्दैनौँ, तर मानिसहरूले के कुरा भन्छ, के कुरा सुनाउँदैछ अनि त्यो कुरामा मात्रै विश्वास गर्छौँ, तर कहिले पनि हामी बाइबललाई चाहिँ खोलेर हेर्दैनौँ। अनि यो चाहिँ दुःख लाग्दो कुरा हो। यस्तो प्रकारको झुटो शिक्षाहरूले, यस्तो प्रकारको पन्थहरूले चाहिँ आज विश्वासीहरूलाई चाहिँ परमेश्वरबाट चाहिँ अलग पार्दैछ। अनि यिनीहरूले भन्दछ कि यो युगमा चाहिँ परमेश्वरको नाम चाहिँ सर्वशक्तिमान परमेश्वर हुनेछ अनि त्यो चाहिँ याङछ्याङबिन हो भनेर चाहिँ यिनीहरूले भन्दछन्। र याङछ्याङबिनले नै न्याय गर्नुहुनेछ, किन भन्दाखेरि उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हो भनेर यिनीहरूले बताउँदछन्। यिनीहरूले एउटा अचम्मको कुरा चाहिँ के भन्दछन् भन्दाखेरि अहिलेको मण्डलीहरूले याङछ्याङबिनलाई चाहिँ सर्वशक्तिमान परमेश्वर भनेर स्वीकार नगरेको कारण पवित्र आत्माको काम चाहिँ मण्डलीहरूमा छैन र परमेश्वरको काम चाहिँ मण्डलीहरूले देख्न पाएको छैन भनेर चाहिँ यिनीहरूले भन्दछन्। र पवित्र आत्माको काम चाहिँ इस्टर्न लाइटनिङ चर्च, सर्वशक्तिमान परमेश्वरको मण्डलीमा मात्रै पवित्र आत्माको काम छ भनेर चाहिँ यिनीहरूले बताउँछन्। अनि यो कति साह्रो हाँस उठ्दो कुरा हो। प्रिय मण्डलीहरू, यो कुरालाई एकदमै ध्यान दिएर सुन्नुहोस् कि परमेश्वरको वचनले येशू ख्रीष्ट चाहिँ अब महिला भएर आउनुहुन्छ भन्ने कुरा कहीँ पनि बताएको छैन, कहीँ पनि बताएको छैन। तपाईँले उत्पत्तिदेखि प्रकाशसम्म A to Z पढ्नुहोस्, एउटा एउटा पद गरेर पढ्नुहोस्, तपाईँले त्यहाँनिर कहीँ पनि येशू ख्रीष्ट चाहिँ अब महिलाको रूपमा आउनुहुन्छ र उहाँले राज्य सुरु गर्नुहुन्छ भनेर कहीँ पनि बताएको छैन। जब ख्रीष्ट आउनुहुन्छ उहाँले सबैको न्याय गर्नुहुनेछ। येशू ख्रीष्ट चाहिँ कुनै महिलामा आएर उहाँले न्याय गर्ने होइन। सबै झुटो शिक्षाहरू पनि न्यायमा पर्नेछन्। हामीले कसरी थाहा गर्ने यिनीहरू चाहिँ झुटो हो, यिनीहरू चाहिँ पन्थ हो, यिनीहरू चाहिँ कल्ट हो भनेर कसरी थाहा पाउने? र हामीले जहिले पनि याद गर्नुपर्ने कुरा चाहिँ हामीसँग ईसाई विश्वासको निम्ति केही बेसिक विश्वासहरू छ, केही आधारभूत विश्वासहरू छ, जुन विश्वासलाई हामी स्वीकार नगरिकन, जुन विश्वासलाई हामी नअपनाइकन, विश्वास नगरिकन हामी कहिले पनि साँचो रूपमा चाहिँ विश्वासी हुन सक्दैनौँ। अनि पहिलो नम्बरमा रहेको छ त्रिएक परमेश्वर। यिनीहरूले त्रिएक परमेश्वरको सिद्धान्तलाई इन्कार गर्दछन् र भन्दछन् कि परमेश्वर चाहिँ तीन व्यक्तित्वमा हुनुहुन्न, तर उहाँ चाहिँ तीन विभिन्न युगमा चाहिँ विभिन्न नामले चाहिँ आउनुभएको छ भनेर चाहिँ यिनीहरूले भन्दछन्। दोस्रो नम्बरमा रहेको छ मुक्ति। यिनीहरूले भन्दछ कि येशू ख्रीष्टमाथि गरिएको विश्वास चाहिँ हाम्रो मुक्तिको लागि पर्याप्त छैन। भन्दछ कि यदि येशू ख्रीष्टले दिएको मुक्ति चाहिँ पर्याप्त अथवा पूर्ण भएको भए मानिसहरूले पाप गर्न छोड्ने थिए। र यिनीहरूले भन्दछ कि आज पनि मानिसहरूले पाप गरिरहेका छन् र त्यहाँबाट छुटकारा पाउनको निम्ति चाहिँ सर्वशक्तिमान परमेश्वरको शिक्षालाई चाहिँ मान्नुपर्छ, उहाँलाई चाहिँ पुज्नुपर्छ भन्ने कुरा चाहिँ यिनीहरूले बताउँछन्। र यो पनि भन्दछ कि जसले चाहिँ स्वीकार गर्दैन तिनीहरू चाहिँ न्यायमा पर्नेछ। तर पावलले हामीलाई अगाडि नै बताइसक्नु भएको छ कि उहाँले गलातीको पुस्तकमा बताउनुहुन्छ, हामीले प्रचार गरेको सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्। ख्रीष्ट प्रभु बाहेक अरू कोही पनि मुक्तिदाता छैन। उहाँको बलिदान सदाको निम्ति छ, तर ख्रीष्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनुभयो। यदि कसैले मुक्ति चाहिँ ख्रीष्टमा छैन भन्छ भने त्यो झुटो हो। यदि कसैले त्रिएक परमेश्वरमाथि विश्वास गर्दैन भने त्यो पनि झुटो हो। अनि यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। र बाइबलको विषयमा तपाईँ र मेरो निम्ति बाइबल चाहिँ परमेश्वरको वचन हो र यो चाहिँ हाम्रो जीवनको निम्ति पर्याप्त छ। यसले हामीलाई सच्याउनको निम्ति, धार्मिकतामा तालिम दिनको लागि अनि हाम्रो सबै क्षेत्रको निम्ति चाहिँ यो पर्याप्त छ। अब हामीलाई बाइबलभन्दा बाहेक अरू केही पनि चाहिँदैन। तर यिनीहरूले भन्दछ कि बाइबल चाहिँ पूर्ण छैन अनि पुरानो करारले चाहिँ यहोवा परमेश्वरलाई मात्रै समेट्यो अनि नयाँ करारले चाहिँ येशू ख्रीष्टलाई मात्रै समेट्यो अनि यो चाहिँ पूर्ण भएन। अब यहाँनिर एउटा सर्वशक्तिमान भनेर एउटा परमेश्वर जुन याङ छाङबिन छ, अब त्यसको कुरा चाहिँ आएन र उनीहरूले एउटा पूर्ण बाइबललाई चाहिँ के भनेछन् भन्दाखेरि the word appear in the flesh अथवा वचन चाहिँ देहमा प्रकट भयो भनेर चाहिँ यिनीहरूको एउटा बाइबल छ। र उनीहरूले परमेश्वरको वचन जुन हामीसँग अहिले धर्मशास्त्र बाइबल छ त्यसलाई चाहिँ तिनीहरूले इन्कार गर्छन्। तर उनीहरूसँग भएको एउटा जुन वचन देहमा प्रकट भयो भने जुन उनीहरूसँग एउटा पुस्तक छ त्यसलाई चाहिँ उनीहरूले स्वीकार गर्दछन्। अनि यो पनि एकदमै झुटो, किन भन्दाखेरि परमेश्वरको वचन जुन हाम्रो निम्ति दिएको छ त्यो चाहिँ सधैँको लागि हो। हामीले त्यसमा केही घटाउन पनि सक्दैनौँ, केही बढाउन पनि सक्दैनौँ अनि त्यसमा जे छ त्यही मात्रै भन्नुपर्ने हुन्छ। र यिनीहरूले चाहिँ त्यसमा चाहिँ के थपेको छ त, यिनीहरूले चाहिँ आफ्नो कुराहरू थपेको छ र उनीहरूले आफ्नो एजेन्डाहरू फिक्स गर्नको निम्ति चाहिँ उनीहरूले आफ्नै एउटा छुट्टै पुस्तक लेखेका छन्। त्यो कारणले गर्दाखेरि यिनीहरू झुटो हो र यस्तो प्रकारको शिक्षाहरूबाट चाहिँ हामी अलग हुनुपर्छ। वचन देहमा प्रकट भयो भने जुन पुस्तक छ यो चाहिँ बाइबलभन्दा माथि छ यिनीहरूको। यिनीहरूले बाइबललाई स्वीकार गर्दैन, तर यो जुन पुस्तक छ यो चाहिँ उनीहरूको निम्ति आधिकारिक पुस्तक हो र उनीहरूसँग यति मात्रै होइन तर अरू पनि धेरै पुस्तकहरू, 30 भन्दा धेरै पुस्तकहरू चाहिँ याङ छाङबिनले चाहिँ लेखेको छ र यिनीहरूको निम्ति त्यो सबै पुस्तकहरू चाहिँ आधिकारिक पुस्तकहरू हो। र अन्त्यमा यिनीहरूले चाहिँ सामाजिक सञ्जालबाट एकदमै काम गरिरहेको छ। जस्तै यिनीहरूले फ्रेन्ड रिक्वेस्ट पठाउँछन् र त्यसपछि तपाईँलाई साथी बनाएर यिनीहरूले आफ्नो शिक्षाहरू हाल्ने गर्दछन्। र यदि तपाईँ त्यो समूहमा हुनुहुन्छ भने डरलाग्दो घटनाहरू हामीले देखेका छौँ। कतिजनालाई यिनीहरूले मारेका पनि छ। जब यिनीहरूको शिक्षाबाट हामी बाहिर निस्किन चाहन्छौँ त्यसपछि यिनीहरूले कतिलाई हत्या पनि गरेका छन् अनि कतिलाई अपहरण पनि गरेका छन्। अनि यस्तो यो चाहिँ एकदमै डरलाग्दो कुरा हो र यिनीहरूलाई चाहिँ चाइना सरकारले चाहिँ ब्यान पनि गरेको छ। त्यो कारणले गर्दाखेरि हामीले यस्तो प्रकारको भ्रमात्मक शिक्षाहरूलाई अनि कुनै पनि स्थानहरू चाहिँ दिनु हुँदैन। तपाईँलाई कसैले फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठायो अथवा अनलाइन सङ्गतिमा जोइन गर्न चाहँदैछ भने सुरुमा आफ्नो अगुवाहरूलाई सोध्नुहोस्, तपाईँको मण्डलीको पास्टरलाई सोध्नुहोस्, मण्डलीमा जानुहोस् र यो सम्बन्धी के हो अनि त्यत्तिकै जोइन नगर्नुहोस्। आफ्नो अगुवाहरूलाई सोधेर मात्रै तपाईँले त्यो कुराहरूमा चाहिँ हात हाल्नुभयो भने राम्रो हुन्छ। यदि तपाईँ साँच्चै नै यो सर्वशक्तिमान परमेश्वरकै मण्डली हो भने त्यहाँबाट भाग्नुहोस्, अलग हुनुहोस्, निरन्तर रूपमा बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुसँग समय बिताउनुहोस् र उहाँले नै तपाईँलाई निरन्तर रूपमा मार्गदर्शन गर्नुहुनेछ। यस्तो प्रकारको भ्रमात्मक शिक्षाहरूबाट चाहिँ एकदमै अलग रहनुहोस्। यदि तपाईँ एकचोटि त्यहाँभित्र पर्नुभयो भने तपाईँलाई निस्किन सजिलो हुँदैन। उनीहरूले तपाईँको ज्यान समेत लिन सक्छन्, यिनीहरूले तपाईँलाई धम्की दिन्छन्, अपहरणै गर्न सक्छन्। अनि यस्तो प्रकारको घटनाहरू भएको छ। कतिजनालाई उनीहरू कतिजनाको कान काटिदिएका छन्, कतिजनालाई अपहरण गरेका छन् अनि कतिजनालाई मृत्युदण्ड नै दिएका छन् जब तपाईँ यिनीहरूको ग्रुपबाट बाहिर निस्किन चाहनुहुन्छ भने। त्यो कारणले गर्दाखेरि यस्तो प्रकारको डरलाग्दो सिचुएसनमा पर्नुभन्दा अगाडि नै यस्तो प्रकारको सिचुएसनबाट मुक्त हुनको निम्ति चाहिँ त्यहाँबाट कहिले अनलाइन सङ्गतिमा जोइन नगर्नुहोस्। यदि कसैले फ्रेन्ड रिक्वेस्ट पठायो भने त्यसमा सामेल नहुनुहोस्। हुन्छ, यो भिडियो आजलाई यति नै। अर्को भिडियो नआउन्जेलसम्म म सुभाष बिदा चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो आफ्नो बहुमूल्य प्रतिक्रिया दिन सक्नुहुन्छ। यहाँहरू सबैजनालाई जय मसीह।